लाग्यो नि त।
होइन, अघि मैले घरदेखि पो मैले बिहा गरेँ।
लु, यो त सजिलै दाजु त टक्क टिपेर भाउजूलाई दिँदा हुने रहेछ, भाउजूले दाजुलाई। कस्तो मजाले फुल्यो कि एउटै यस्तो गजबको। ल, कस्तो चाहिँ राम्रो।
यो चाहिँ हाम्रो हाइट हो।
हाइट हो। म लु सुदर्शन कति अरे? 5 7।
5
म कति छु?
5 5।
मै ठुलो नाक बढाइदिएको, खै नाक टिपेर ठोकिन्छ है फेरि 5 5 भन्दाखेरि त। ल लु बेबी चढ्नुहोस् लु। कति माया, सबै मायालु खालको नातिहरू हुनुहुँदो रहेछ होइन भाउजू? हुन्छ, हस्, हस्।
भिडियोमा चाहिँ लाइक, सेयर, सब्सक्राइबहरू सबै गरिदिनु होला है त ल।
Hi everyone, good morning, Sewa namaste. This is Sewa Rai and welcome back to my channel New Daily Vlog from Maitighar. अनुहार फुल्दैछ है मुमाजुरको। ल चरक्कै। ल आज चाहिँ फागुन 21 गते हामी छोरी हिजो आएको अनि आज चाहिँ हामी भोट लाउने, त्यसैले हिजो आइसकेको छौँ घरमा। ढिलो सुतेछ, निन्द्रा नपुगेर कस्तो आँखा भइरहेछ। यता सन्ध्या।
सेवा।
अब चन्दुमाले के के पाउनु भएको छ यता हेरौँ हाम्रो किचनमा।
धेरै दिनपछि माइत आउनुभएको छ। माइतमा त हुन त केही छैन।
ल त्यसो नभने त म आइरहेको छु, आइरहेको छु।
हाम्रो चाहिँ धेरै दिन पछि भेट।
भाउजू, यो के को अचार?
यो लसुनको पत्ता।
गच्छ।
छोकुको साथीहरू क्या यो।
ए, छोकुको साथी कम्बो। अनि यता टमाटरको होइन भाउजू? फेरि टमाटरलाई सोबिलोले मिठो मिठो बनाइदिन्छु नि त नि फेरि। कान्छी बहिनी फेरि सोबिलोको इङ्ग्लिस सुनेर हे के पो बोल्छ नाना भन्छ नि हजुर। ओहो, यो गजब भाउजू के हो?
गाईको, लोकल गाईको।
यो मैले त अस्ति पोखाइ पठाएर नाम्नुको पापा ल्याउनु भएको थियो कि मामुलाई माथि कन्याम घुमाउँदै लिएर आउनु भएको थियो कि म त नजानेर पोखाइ पठाएर अनि आफैसँग रिसाएँ।
धेरै धेरै थियो र उयो ग्यास ठुलो भयो भने।
ठुलो भएर त्यसो गर्ने होइन रहेछ। यो चाहिँ अब यो फोहोर होइन, यसको फोहोर त फोहोरै होला है, तर कस्तो गजब। ए छोइया खाइने पऱ्यो आज अन्त। चन्दुमाई मलाई थोरै, जहिले थोरै भात भन्छु अनि फेरि डबल थपेरै खान्छु। हिजो 2 दिन खाने भात खाएँ मैले।
त्यति साह्रो पनि होइन।
होइन भाउजू, धेरै नै खाएँ।
धेरै।
खिचिन र मात्रै नि आमै लोकल कुरा सब यत्रो बटुकोमा आधी केजी सुप मासु दिनुभयो मलाई।
भातै पस्काउनु जान्दैन भन्छ होला है। फेरि यो नयाँ चामलको हो कि म अलिक त्यही भएर एकचोटि चलाएर छोपेको यस्तो देखियो।
चन्दुमायाले गर्नु जानेन भने त को हो त्यहाँ कमेन्ट गर्नु त, फेरि म टुङ ढिस दिन्छु नि फेरि।
यति।
यस्तो।
अलिक।
भात अहिलेलाई यति मात्रै, तर म खानु चाहिँ धेरै नै बने थपेर खान्छु। त्यो
छोकुसँग त सुलुत सुलुत मिठो हुन्छ।
यो एकदमै कसरी निल्छ र चन्दु? मजाले निलिन्छ हो। लु अब छोकु खाने हो नि धेरै पछि। चन्दु माया काम गर्ने, म भिडियो खिच्ने, गजब रमाइलो छ यहाँ। अब यहाँ के छ के छ भन्दा ढेन टेरेन, मेरो त भन्ने बानी छ, टेरेन टेरेन ढेन टेरेन। ओहो, तराईको सिस्नु।
एकैछिन।
यहाँ भिडियोमा देखिन्छ तर त हरियो छ। भाउजू, के को बनाउनु भएको?
लाफाको नि।
लाफाको। लु।
सिस्नु बुहारीले राई लिम्बूले त यस्तो साह्रै खाँदो रहेछ, लिम्बूले भन्दा पनि राईले भन्दै हुन्थ्यो।
ए होला नि त्यो, म त छोकु छोकु भन्छु भाउजू। पर घरमा छोकु साह्रै मिठो हुन्छ भन्दै कुरा गर्छु त के राई भाषा बोलेछु नि, कहाँ लिम्बूले बुझ्नु त हजुर।
छोकु, अन्त छोकु भनेको त सिस्नु रहेछ नि त।
अँ सिस्नु। अब म चाहिँ जेको पनि छोकु भन्ने, यसलाई पनि छोकु, पाटोको पनि छोकु, सिस्नुको पनि हो।
अन्त ओइ छोकु भनेको त सिस्नु त।
ए कसले भन्नुभएको भाउजू?
साइलीले।
ए साइली सोल्टिनी जान्नुहुन्छ राई भाषा?
त्यसले म भन्दा त जान्दछ है।
खाना छोकु लोकल चामल। ओहो, अब यो छ्वाइया नाम्नुको यो दुध तताउनु पर्ने छ। नाम्नुमाले त बिहानै मैले पो खान्छु भनेर नखाइदिनु है ममा भन्थे भाउजू। अनि फेरि जेठी दिदीकोमा गएर खाजा खाएर अनि फेरि बिर्सेँ।
हाम्रोहरू त खानै खोज्दैन केही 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 त्यसो भनेर हिजो 2-3 दिन अगाडि हामीले खाएको खाजा।
ममा होला र। खाजा हो खाजा छोकु। ओहो।
नुन लाग्यो कि लागेन?
चाख्नुहोस् त हजुर तपाईँ, नुन लाग्यो लाग्यो। ल ल भाउजू, ल चाख लाग्नुहोस् त, लाग्यो लागेन।
भिडियो चाहिँ माथिल्लोपट्टि चाहिँ राख्नुपर्ने रहेछ, गोरो चाहिँ आउने रहेछ। कालो भए पनि हामी चाहिँ लु फर्स्ट बाइट छोकु।
म त त्यसै कालो छु, रातो न रातो आइरहेको।
यहाँ हामी कालो देखिरहेको छौँ। गजब मिठो चन्द्रमाया। तपाईँलाई म ए आपा, हामी त भिडियो बनाउँदैछौँ है आपा। हुने चाहिँ के होइन चन्द्रमाया, कस्तो मिठो।
हाम्रो हाँगाले कति मिठो गरी खान्छ यो, बिउसँग मान यत्रो हातले गर्छ अनि आलु भुजिली यस्तो खान्छ एउटा एउटा, कति माया लाग्दो रहेछ क्या।
ओहो, यो त कन्ट्रोल गर्ने स्थिति आयो अब। यो त एक भाँडा पनि भात खाइन्छ।
खानु जान्नेलाई मात्रै मनपर्छ होला, मतलब बानी हुनेलाई मात्रै।
यो त साह्रै साह्रै गजब। तपाईँलाई म अब सघाउने त होइन, धन्यवाद मात्रै दिन चाहेँ है त, यति मिठोको लागि धेरै धेरै।
यो त झन् छिटो त अरूभन्दा। फिर्के लाउनु चाहिँ अलिकति गाह्रो, नत्र छिटो।
कस्तो मिठो। मलाई त छोकु त साह्रै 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 मनपर्छ नि। नाममा पेटमा हुँदा खानु मन लागेर हरहर भएर।
घिउ पनि छ त।
खोइ यो छोकु मात्रै खाएपछि अचार खानु बिर्सिसक्यो हजुर।
अचार?
यो छोकुमा त केही तेल नलाइँदैन अनि साह्रै गजब हो नि त। अरू केही खानु मन लाग्दैछ नि यो मिठो भएर। अचार साह्रै टक्क परेको। कस्तो मिठो भएको भाउजू।
ठिकै होला हौ, धेरै पनि होइन होला हौ।
धेरै नै मिठो। यो कति मिठो अचार पनि ठिक्क कुरुकुरु टक्क परेको अमिलो। होला। अब हामी भोट लाउनु जाँदैछौँ। चन्दुमायाको के भयो समस्या?
मेरो एकदम दुःखद भयो भन्नु थिएन, भरे ए भोट लागेन भन्छ।
ए लु त्यसो भए। यो त भिडियोमा त नदेखिहाल्छु त, यस्तो गजब निको छ न। हो नि हजुर। नाम्नुमा होर्स। खोइ म त आँखा देख्दिनँ है, होर्स। यहाँ, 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 होर्स।
ममा, हामीले त बी देख्दै थियो त।
कहाँ देख्नुभयो? अनि के छ सुदर्शनको अब ठिक छ?
ठिक छ।
ठिक छ? टप कसले लगाइदियो?
यो आफै लगाएको।
हो। म सुदर्शनलाई चक्लेट दिन्छु। सुदर्शनलाई के पुष्टकारी मनपर्छ?
ठिक छ।
लु खाउँ। यो पुष्टकारी मेरो जेठानी दिदीले ल्याउनु भएको काठमाडौँदेखि। नाम्नुमाहरूले त खानु नजानेर भन्न नहुने वर्ड भनिरहेछ यो त गुवा।
हेलो गाइस, म चाहिँ धेरै समयपछि ब्याक भएको छु मेरो निनीको च्यानलमा। माया गरिदिनु होला, माया देखाइदिइराख्नु भएको छ, अझै धेरै देखाइदिनु होला है। अब निनीले पनि धेरै राम्रो कन्टेन्टहरू झार्नुहुन्छ भन्ने मलाई आशा छ।
होइन, झार्नु पर्ने, तर म त अब एज युजुअल छोरीलाई टाइम दिनै पऱ्यो, त्यही भएर जे छ त्यही एज युजुअल मात्रै हुन्छ। अब अलि घुम्न पाए त्यस्तो राम्रो कन्टेन्ट हुन्थ्यो होइन, नयाँ नयाँ ठाउँको।
ल, त्यही हो गाइस।
फ्युचरमा होप गरौँ।
चाहिँ हाम्रो हाइट हो।
हाइट हो। म लु सुदर्शन कति अरे? 5 7।
म 5
म कति छु?
5 5।
मै ठुलो नाक बढाइदियो, खै नाक चुचुलाई ठोकिन्छ है फेरि 5 5 भन्दाखेरि त। गाइजहरू मेरो त्यो गेस गर्नुहोस् त, यस्तो।
यति साह्रो कालो छु र म?
कालो छैन, यो कुनै कुनैमा कालो देखिन्छ, घरिघरि गोरो देखिन्छ है।
ल है।
हामी निनी भन्दा अनुहार मिल्छ, हेरौँ त यहाँ।
खै।
भाउजूलाई त अरूको घरमा फुल नरोपेको घर त कति अनौठो लाग्छ होला होइन भाउजू? किनभने फुल रोप्ने मान्छे वरिपरि हरियाली। के फुल पो भन्छ भाउजू यसलाई? साह्रै राम्रो भएको रहेछ त नि, सबै पिङ्क हो। नाम्नुमाको फेभरेट पिङ्क त यहाँ रहेछ त नि। अस्ति फुलिसकेको?
त्यसो भए त यो रोप्नु पर्ने रहेछ नि। ए, भनेपछि स्याहार पनि धेरै छ, फुल्न पनि धेरै फुल्ने। कस्तो राम्रो। यो कति दिन टिक्छ भाउजू? आज फुल्यो, कहिलेसम्म टिक्छ? अनि त यस्तो टिकाउ फुल रहेछ। यसपालि त भाउजूलाई पुरै ड्रागन फ्रुट खानु पुग्छ जस्तो छ भाउजू, धेरै नि। अँ, बेच्नुहुन्छ है फेरि। अनि यहाँ यो त व्हाइट रोज पनि रहेछ त। व्हाइट रोज नदेखेको त धेरै भएको थियो हो। यतापट्टि पनि फुलै फुल्नु। मलाई त फुल त्यसो टिपेर लाउनु मन लाग्छ, यो व्हाइट लाउँथ्यो। भाउजू, एउटा रोज टिपौँ? कहाँ म अबे कस्तो गजब लु, म त त्यही त नि। त्यो चाहिँ टिप्नु माया लाग्यो, यो चाहिँ सुकिहाल्दो रहेछ, यो चाहिँ एउटा टिपेर लाउनु पऱ्यो। अँ, कस्तो गजब लु खोइ, म त एउटा टिपेर लाउँछु फुल त, व्हाइट रोज। ल लु, म त फुलको लागि फुल लाउँछु। अब हान्छ पनि लाउने लु, हान्छ ल। भाउजूको यहाँ सिबीहरू त फलाइसक्नु थाल्नु भएको रहेछ। बोरा बोरा। हाम्रो भाउजूले पनि ठाउँ चाहिँ केही छोड्नुहुन्न है। झ्याप्पै हेर त रोज त। वाउ, कस्तो ठुलो खालको। लु, यो त सजिलो दाजु त टक्क टिपेर भाउजूलाई दिँदा हुने रहेछ, भाउजूले दाजुलाई। कस्तो मजाले फुल्यो कि एउटै यस्तो गजबको। ल, कस्तो चाहिँ राम्रो, कति ठुलो। खै, ओहो, साह्रै राम्रो रहेछ। यसरी एकैचोटि चारवटा फुल्दो रहेछ तिनवटा नि, यस्तो मजाले। मैले त यस्तो यो त खासै देखेको थिइनँ है यो त। कस्तो राम्रो रोज त, झ्याप्प झ्याप्प। छाया घामले कस्तो कालो देखेको, कस्तो साह्रै राम्रो रोज रहेछ। यो व्हाइट चाहिँ मैले लगाएँ, त्यो चाहिँ टिप्नै माया लाग्यो। यो व्हाइट चाहिँ सुक्दैछ र छोरीलाई एउटा टिपिदिउँ। त्यो चाहिँ उसले जाँदा झर्दो रहेछ र अलिक माया लागेन। यो छोरीलाई कस्तो राम्रो व्हाइट यहाँ भर्खर फक्रिँदैछ, कस्तो राम्रो रोज त। अनि रोज त साह्रै राम्रो रहेछ त भाउजू, एकैचोटि क्या चारवटा फुल्ने हो नि भाउजू। तपाईँले त दाजुलाई ठ्याक्कै एकचोटि टिपेर ह्याप्पी बर्थडे भन्दा हुँदो रहेछ। ए, सेफ चाहिने रहेछ। ए लु, दाजुले भ्यालेन्टाइन्स डेमा फुलै किनिदिनु पर्दैन रहेछ, त्यो टिपेर ड्याङ्गै दिइहाल्ने भाउजूलाई। अनि एकैचोटि फुल्दो रहेछ फेरि त्यो के भाउजू, चारवटा तिनवटा। कस्तो राम्रो। म त त्यसरी त देखेको थिइनँ खासै, त्यो सिङ्गल सिङ्गल फुलेको चाहिँ देखेको थिएँ। अनि व्हाइट रोज पनि खासै देखेकै थिइनँ। यो व्हाइट चाहिँ अलिक छिटै ओइलिन्छ जस्तो लाग्यो भाउजू। एउटा रोज चाहिँ झरी नै हाल्ने, एक दिन मात्रै टिप्ने, बिहानदेखि बेलुका सकिहाल्ने। अर्को चाहिँ हो त्यसरी धेरै दिन टिक्ने। सर्यो नि एक्लै नाम्नुको पापालाई सम्झिँदै लु आउनु नि हौ भन्दै। भाउजू दाजुहरूदेखि आयो। अब कति ठुलो हो यो, अस्ति सानो थियो, सबै सबै उसले फुलिरहेको रहेछ है अनारले। घिरौलाई कति चाहिँ ठुलो। हाम्रो घरमा गर्नुहुन्छ मेहनत। अमै लौ न, यो अचम्मै देखियो त नि होइन? सानो टमाटर पनि रुख टमाटर भइरहेछ त्यति अल्गो लौ, ठुलो न ठुलो अल्गो न अल्गो। लु म भन्दा 7 फुटै पुगिसकेँ। होइन, यो त भुइँमा मात्रै हुन्छ भनेको त यसरी उकालो गर्नु पनि मिल्ने रहेछ त नि लौ। चिनी चम्पकोला त कति ठुलो ठुलो।
अब म चाहिँ हामी चाहिँ भोट लाउन जान लाग्यौँ। एनु पनि जानुहुने अरे अन्त। Let's go, जाउँ। अब हामी भोट लाउने ठाउँ भेटौँ।
हामी पनि जाँदैछौँ। रातो न कालो आइसक्यो।
ठिक छ।
मान्छे त
त्यही त, धेरै हुनुपर्ने।
ए, आइपुग्यो।
मम्मी हो।
कहाँ राख्नु भयो?
टाढो के के भइरहेछ थाहा छैन। चुनाव महल सब भोटको लागि कता कता। दाजु, सक्नुभयो?
सक्यो।
ए ल।
भाउजू यता खिचिसक्नुभयो? ल, मैले चाहिँ स्कुटी मात्रै पार गरेँ। हाम्रो चाहिँ यहाँ हो, चन्द्रमा हिँड्दै हुनुहुन्छ।
जानुहोस् न भोट लाउनु।
ए, ब्याग भाउजूलाई दिनु
मिल्छ, तर यहाँ सामान के छ?
केही छैन, केही सामान छैन।
होइन, त्यो उयो मात्रै लगेर जानु न, तपाईँको काम मात्रै यो छोडिदिनु। ए, के
म गएँ भाउजू, ब्याग तपाईँलाई।
ल, के मसँग अप्ठ्यारो लाग्यो। लु जानुहोस्, लु मजाले मनदेखि नै सम्झेर जानु।
मै पो ढल्ने रहेछु यो चस्मा लगायो भने।
भर्खर जानु। हाम्रो आपा पनि आइपुग्नु भयो।
भर्खरै बाजेले शङ्कर फुकेर आउनु भयो मग मग बास्ना चलाउनु। होइन होला, बाजेले गफ हाल्नु पर्ने।
दायाँ बायाँ हेरेर।
खै उयो।
गुरुको कत्रा यार।
राम्रो आउँछ त्यो रेडी भयो त लु। भोट लाग्यो नि त। ए खोइ, यसो गर्नु है, ए खोइ।
कसैले हेर्दैन होला, लगाएको।
लु जाउँ जाउँ हामी भोट लगाइ अब गयो, लु जाउँ।
यो सबै यो पनि निकाल त सबैको।
हुन्छ नि त सुरु लगायो नि त।
होइन, अघि मैले घरदेखि पो मैले यहाँ गरेँ।
हेर्नु लु, बाई बाई गर्नु लु भाउजू, बाई सबैजनालाई लु।
अहिले यहाँ दाजु नहोस् न, तपाईँले अहिले फोन गरेर।
लु जाउँ अघि हामी।
ल, अब त लास्ट रहेछ, सिधिसक्यो। अँ लाएँ भर्खर भर्खर।
हेलो, मेरो आन्टी है।
ल मेरो छोरा, ल।
सेवा।
ल बाई बाई। हाम्रो दाजु भनेपछि कोही एनुलाई बेबीले चिज पनि किनिसक्नु भइसक्यो। बेबीले हामीलाई चटपटे खुवाउनु हुने अरे आपाले। हामी आउँदैछौँ। छोराले किनिदिनु भयो जीवन दाजुले। म त खाँदिनँ आपा। आपा खानु न, खानुहोस् खानुहोस् आपा। कस्तो दाम हामी आपा त्यसो बाबा। लु आपाले चटपटे किनिदिनु भयो हामीलाई।
पैसा यहाँ दिएको छु ल।
लु हाम्रो आपाले हामीलाई चटपटे किनिदिनु भयो। चन्दु अँ अरे त चेनमा त लगाइसक्यो नि दाइ अघि नै। चटपटी आयो, अब खाउँदैको चटपटी चटपटी।
कति भयो?
लु चियर्स। खाऊ। मिठो छ। कुनै कुनै चटपटीमा कस्तो मिठो छ। अब अर्को पछि पनि जाने हो कि के छ विचार?
रात परे 5 बजीसम्म बस्नुहुने अरे।
हो?
नाना।
किन?
आउनु तपाईँ पनि अलिअलि लगाएको हेर्नुहुने अरे।
ए।
भाउजू त आउनु पर्ने गर्थ्यो पहिला जस्तो हेर्नु आउन्थ्यो चाहिँ।
चन्दुमाई, आज त आपाको ट्रिट भएको भएको छ त हामीलाई त। कोक पनि उता चटपटी पनि खाइयो लु है बसी बसी अनि यस्तो।
मिठो छ चटपटी, पल्लो घरबाट ल्याएको।
ठिकै रहेछ।
लु अब यहाँदेखि हामी चटपटी खाएर आपा लाग्यौँ होइन आपा?
अँ, लाग्यो।
भोट लगाइयो। अब हामी अब 5 वर्षमा भोट लाउँछौँ होइन आपा?
अँ, अब 5 वर्ष।
अँ, 5 वर्षमा।
5 वर्ष। अब चाहिँ फेरि भयो भने मध्यावधि चुनाव हुनसक्छ।
अँ।
बहुमतले नभने अब फेरि लकड्याम भएर मध्यावधि चुनाव पनि हुनसक्छ।
ए हो, ल त्यसो भए लु आपा लु।
ल।
अब चाहिँ सकिनु सकिनु लागिसक्यो नि त। म स्कुटी ल्याएर छु, म गएँ।
हेरेको छैन। यता हाम्रो बज्यूलाई हाल्नुहुन्छ है।
लाज लाग्छ तर मान्छेले आजकल टिकटकहरू बनाउँदा त्यस्तोहरू लाज लाग्छ।
बाई बाई, कसले जित्ने हो?
माटोले।
माटोले। लु है, ड्युटी राम्रोसँग पुरा गरेर जानुहोस् है।
चाहिँ रोचक हुनेवाला छ अब हजुर जिन्दगीभरिको यसपालिको सबैभन्दा के भन्ने के भयो लु खोइ यो सबै आज बेबीलाई thank you भन्नुपर्छ है।
यसपालिको भोट अब 24 घन्टाभित्र थाहा हुन्छ।
बेबीले हामीलाई पनि चटपटे किनिदिनु भयो। यो रियान्सले पनि thank you बेबी भन्नुहोस् भिडियोमा।
Thank you baby.
राम्रो आउनुहोस्। नाउनुमा पनि आपत्ति खेले। Thank you बेबी भन्नुहोस्।
Thank you baby.
आउनु। कहाँदेखि जम्प गर्नुभयो अरे? रुखदेखि जम्प गर्नु। अबदेखि गर्नु मिल्छ कि मिल्दैन रहेछ? मिल्दैन है।
ल ल, सबैले दिनुहुन्छ।
बेबीले दिनुभएको आज आपाको ट्रिट खाइयो होइन चन्द्रमाया?
एकदम।
धेरै धेरै धन्यवाद आपा भन्दै खुसी हुँदैन।
धेरै धेरै धन्यवाद पापाश्रीलाई।
मिलिमिली खेल्ने है गाइजहरू, मिलिमिली।
घरको सामान पाल्ने त हेर त।
अँ।
त्यो खाजा खुवाउने पुरा नियन्त्रण भयो नि त।
हो नि, त्यसरी त नि खुवाएर हो नि।
कति राज्य गर्नु त। मेयर प्लेटको आदि हेर त।
छोरो त्यो सेवालु एकछिन बन्द। ए अघि को पो भनेको त छोरा पो हो। सेवालु गड ब्लेस you.
हजुर हजुर,
A हे भोट लाउनु त एज पुगेको छैन होला।
होइन पुग्यो, लगाइयो अरे अब।
ए लायो?
हजुर लगाइयो अरे अब।
ए अब केमा लायो चाहिँ सोध्नु मिल्दैन होला, आफ्नो आफ्नो पर्सनल होला होइन?
होइन
होइन। अब उठाएर लानु आँट्यो।
लु भोट लाएर आयो होइन दाजु?
भोट लगाइयो।
लगायो। केमा लायो चाहिँ नसोध्नु, केमा भन्नु हुँदैन, त्यो चाहिँ केमा चाहिँ नभन्नु भयो नि त।
केमा चाहिँ भन्नु भएन है। लगाएको मान्छेले जित्छ होला।
खोइ हात यसो गर्नु दाजु।
यहाँनिर।
यहाँ यहाँ। ए दाइको त पुसिसक्नु लागेको छ। लु हामी भोट लाउने अरे ल।
जग्गाको हो नि।
लु भोट लगाइयो यसपालिको।
ल है ल है,
अब आफ्नो
भिडियोमा चाहिँ लाइक सेयर सब्सक्राइबहरू सबै गरिदिनु होला है त ल।
गरिदिनु होला।
हजुर निनीलाई
निनी म त आधी सुत्छु, के हो यो, के हो आएछ यस्तो?
हजुर, यो यस्तै हो, यहाँ ब्रोइलर र लोकल हौ।
म अपरेट हुने हामी लोकल हो।
सन्तान भिडियो खिचेको, फोटो
कति अरे है?
मेरो 5-11 होला।
खिचेको।
भिडियोहरू।
5-11। लु सकिएन।
हाम्रो छोरा यति अर्को सबैभन्दा।
मेरो जेठा बेवा, जेठा दाईको छोरा, जेठा जेठा नाति, तिनजना तिन पुस्ता।
यतापट्टि नाति। हजुर
म छोरी।
चार पुस्ता।
भदै पढाइ कहाँ पुग्यो?
हजुर, पढाइ त मेरो अहिले ठ्याक्क भन्नुपर्दाखेरि अहिले 12 सकाएको छु कि अब कोलकाता भन्ने ठाउँमा।
के को इन्टर्नसिप गर्यो?
मैले होटेल म्यानेजमेन्ट लिएको थिएँ।
ए अनि
अनि 4 स्टार होटेल, यो कोलकाताको केनिलवर्थ होटेल भन्ने 4 स्टार होटेलमा मैले चाहिँ एज अ सेफ काम गरेँ।
अँ अँ
अनि अहिले चाहिँ त्यो मेरो कन्ट्र्याक्ट चाहिँ 6 महिनाको, त्यो सकाएर अहिले चाहिँ यतातिर आएको।
सक्यो आएको।
हजुर अब अहिलेको लागि चाहिँ बेरोजगारै हो भन्नुपर्दाखेरि होइन, अब चाहिँ काम गरौँ नै भन्ने
अब के छ? ए होइन होइन, अब
अब रिजल्ट आउनु बाँकी।
विचार। हजुर हजुर,
ल 5 स्टार होटलको मान्छेले कन्ट्याक्ट गर्नु होला।
जब छ भने यसो कन्ट्याक्ट गरिदिनु होला है त ल।
जसरी गरिदिनु होला। हाम्रो भदै र भतिज चाहिँ के फरक हो?
छोरा मान्छेले भदै भन्ने,
भतिज भनेको
यता यता हेर्नु, यता हेर्नु, हाई भन्नु,
ए छोरीले भदै, छोराले भतिज।
ए त्यस्तो हो।
हाई
हामीले के भन्नु पर्यो?
भदै।
भदै।
बध है।
भदै, उसले चाहिँ भतिज।
माइती भदै।
ए म त त्यसमा कन्फ्युज भएर।
कान्छाहरूले भतिज भन्नु पर्यो।
कहिले चिन्यो उनले?
हजुर
कहिले चिन्यो?
ल ल ल, मेरो छोरा त चिनिहाल्यो।
ठिक
ऊ कहिले चिन्यो यति साह्रो क्लोज भइरहेछ भनेको?
होइन, अघि उचालेको थियो नि त त्यसले।
त्यति एकचोटिमा हो, एकचोटि उचालेको मन पर्यो दादा।
हामी
हजुर
यस लु
ल ठिक छ, ल हस् त, बाई।
हामी पनि।
लु ए भदैलु हाम्रो ह्यान्डसम ड्यासिङ भदैलु है यहाँ। ओहो
बेबीले
ल लु बेबी चढ्नुहोस् लु, च्याप्पै लु ल लु हुन्छ हस् हस्। ल यसपालिको चुनाव चाहिँ मलाई चाहिँ लाइफमा अहिलेसम्मको एकदम रोचक होइन भाउजू?
के
अब हामी रिजल्ट मात्रै कति 3-4 दिनमा आउँछ अरे बाँकी।
रिजल्ट हेर्नु बाँकी।
तर एकदमै रोचक लागिरहेछ भने जस्तो चन्दुभाइ, के चाहिँ हुन्छ भनेर होइन त चन्दुभाइ?
के हुने हो, के हुने हो, बोट खेर जाँदैन होइन त।
लु बोल्नुहोस् त। बोट खेर जानु मिलेन। ल ल चन्दुभाइ र म चाहिँ अब आजको भिडियो इन्ड गरौँ। लु चन्दुभाइ,
के भन्नुहुन्छ है?
ल अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
And do not forget to like, share, subscribe and comment. See you next video. Till then, bye.